मेन गेट यो हो। मेन गेट भइसकेपछि चाहिँ हजुरको यो चाहिँ अब हाम्रो यो क्यान्टिन हो। क्यान्टिन बन्दैछ भर्खर, यो कोरोनाको कारणले गर्दा रोकिया छ। यता प्रतीक्षालय व्यवस्था गरेका छौँ अनि यता धारो पानी टोयलेट सबै बस्ने व्यवस्था गरेका छौँ। प्रोजेक्टरहरू राखेका छौँ, जहाँ कि प्रोजेक्टरबाट चाहिँ दुर्घटना कसरी हुन्छ, दुर्घटना न्यूनीकरण कसरी गर्न सकिन्छ र ठुल्ठुला एक्सिडेन्टहरू कसरी भएका छन् भन्ने कुरा देखाइन्छ। र अनि अर्को परीक्षा कसरी दिने, परीक्षा पास भएपछि कहाँ जाने, फेल भएपछि के गर्ने र राजस्व बुझाउन कहाँ जाने, राजस्व कति समयभित्र बुझ्ने भन्ने कुरा चाहिँ सबै हामी प्रोजेक्टर मार्फत देखाउँछौँ होइन। प्रोजेक्टर मार्फत देखाइसकेपछि त्यो जहाँ कि परीक्षार्थीलाई सहजता होस् र अल्म नमल्लियोस्। यहाँ चाहिँ ऊ परीक्षा सफल भयो भने, असफल भयो भने, अब असफल भयो भने कहाँ जाने, कति समयभित्र फेरि रिट्रायलको लागि तयारी हुने र सफल भयो भने यो राजस्व तिर्न कहाँ जाने भन्ने कुरा चाहिँ हामी त्यो तयारी गर्छौँ। त्यो चाहिँ प्रोजेक्टर मार्फत उता छ। त्यो अर्को हाम्रो काउन्टर चाहिँ यो छ अहिलेको लागि चाहिँ पछि यहाँ यो चाहिँ परीक्षार्थीहरूलाई प्रशिक्षण दिने हो। खास यो चाहिँ प्रशिक्षण दिन्छौँ र तल्लो चाहिँ फिल्ड हाम्रो नेपाल सरकारले पनि तपाईँको ट्रायल दिने ठाउँ हो। ट्रायल भएको बेला त्यहाँ नेपाल सरकार ट्रायल हुन्छ, बाँकी समय चाहिँ प्रशिक्षण लिन्छन् र अन्य बेला चाहिँ हामीले यहाँ प्रशिक्षण गराउँछौँ। यहाँ परीक्षार्थीहरूले चाहिँ प्रशिक्षण लिइरहने ठाउँ हो त्यो छ हजुरको। अनि यो चाहिँ अब तल्लोमा चाहिँ हामीले हेभी, मिनी, लाइट सबै चाहिँ यहाँ जुनसुकै परीक्षा पनि दिन मिल्ने, सवारी साधनहरूको विषयमा हरेक परीक्षाहरू दिन मिल्ने, जस्तै हेभीको पनि दिन मिल्यो, अब कारको के अरे लाइटको पनि दिन मिल्यो र दुई पाङ्ग्रेको पनि दिन मिल्छ। अनि अब यो कस्तो छ भने पारदर्शिताको लागि हामीले सिसी क्यामेराहरू सबैतिर जडान गरेका छौँ। सिसी क्यामेराहरू चाहिँ चारैतिर जडान छ र अहिले जहाँसम्म लाग्छ यो हेभीको ट्रेनिङ दिने चाहिँ हाम्रो पहिलो नै होला। जहाँसम्म मैले बुझेअनुसार यतिको स्तरीय बनाएर ट्रेनिङ दिने चाहिँ हामीले पहिले नै छौँ जस्तो लाग्छ। कुनै कुरा छैन। सरकारको के छ भने मापदण्डमा चाहिँ अहिले यो जुन दुई पाङ्ग्रे सवारीको लागि 2018 भन्दा माथि मोडलको भनेको छ भेहिकलहरू, जुन दुई पाङ्ग्रे सवारीहरू, त्यो हाम्रो लगभग अहिले 15-16वटा छन्। 15-16वटा बाइक, 15-16वटा स्कुटीहरू छन् होइन। र सरकारले चाहिँ हामीलाई पाँच पाँचवटा चाहिँ तोकेको थियो, पाँच पाँचवटा अनिवार्य परीक्षामा चाहिँ हुनुपर्ने है भनेर चाहिँ भनेको थियो। त्यो अनुसार चाहिँ हामीले त्यो राखेका छौँ। त्यो सबै चाहिँ 18 भन्दा माथि 20-21 मोडलकै हामीसँग सवारी साधन छन्। अनि चार पाङ्ग्रेको सन्दर्भमा पनि त्यही 18 मोडलभन्दाको माथि हुनुपर्छ भनेको थियो। सरकारले 5वटा मागेको थियो, हामीसँग लगभग 10-12वटाहरू राखिदिएका छौँ। किनभने आएको परीक्षार्थीहरूलाई धेरै बेर कुर्न नपरोस् होइन, धेरै बेर कुरेर चाहिँ उनीहरूलाई प्रतीक्षा गर्नु नपरोस्, आएर सरासर परीक्षा दिएर जान पाउन्, सहजता मिलोस् भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो एउटा गरेका छौँ होइन। अनि अर्को हेभीको सन्दर्भमा 2009 भन्दा माथिकै भन्ने चाहिँ कुराहरू आएको छ। 2009 भन्दा माथिको चाहिँ हुनुपर्ने भनेको हुनाले 2000 माथि भन्दाका सवारी साधनहरू हामीले आवश्यकताहरू दुईवटा त हामी अनिवार्य छ, हेभी दुईवटा छ, मिनी दुईवटा त हाम्रो कम्पनीकै हो। अब बाँकी अन्य आवश्यक परेर चाहिँ त्यो आवश्यक महसुस भयो भने हामी अर्को चाहिँ भाडामा लिएर चलाउँछौँ। हेभी अन्तर्गत चाहिँ हजुरको त्यो अहिले चाहिँ हामीले परीक्षा दिन चाहिँ बसैबाट गराएको छौँ। अब हेभी अन्तर्गत त सवारीहरू त अब टिप्पर गाडीहरू पऱ्यो होइन, तपाईँको जुन हेभी गाडीहरू छन् नि त्यो लरी, बस, ट्रक अब सबै पर्छन्, पर्नु नपर्ने भन्ने कुरा होइन।
धेरै छन् होइन? दैनिक रूपमा अथवा मासिक रूपमा कसरी कतिजना जति प्रशिक्षार्थीहरूलाई तपाईँहरूले तालिम दिइरहनु भएको थियो?
यस्तो छ, यसमा चाहिँ के थियो भने हामीले यसमा विज्ञापन पनि के गर्न भएका छैन, गरेका पनि छैनौँ होइन। बिस्तारै हाम्रो भर्खर सुरुवात हुँदै क्रममै छ, हामीले व्यापक रूपमा त्यो प्रचार गर्न भ्याएका पनि छैनौँ। प्रचारको कमीले पनि होला मान्छे त्यति बृहत रूपमा त छैनन्, तर पनि एउटा के चाहिँ छ भने हामी खुसी नै छौँ, सन्तुष्टि छौँ र हामीले दिएको हामी कहाँ आएका परीक्षार्थीहरू खुसी हुन्छन्, त्यही नै हाम्रो गुडविल हो। र अब हामी केही प्रचार गर्ने अलिकति केही गर्ने भन्ने सन्दर्भ जब आएको थियो, ठ्याक्कै यो चाहिँ अहिले परिस्थिति चाहिँ असहज भइदियो। त्यो कारणले गर्दा अहिलेको समयमा त न्यूनतम छ, एकदमै कम छ र अहिले अब के भने सावधानी पनि अप्नाउनु पर्ने स्थिति छ र सरकारले पनि चाहिँ नखोल्नु नगराउनु भन्ने स्थितिमा हामीले चाहिँ खोल्न पनि मिलेन, खोलेर सञ्चालन पूर्ण रूपमा सञ्चालन ल्याउन मिलेन र क्षणिक त्यो एउटा सीमित व्यक्तिहरूलाई र ल है हामी चाहिँ यसरी गर्न चाहन्छौँ भने एउटा सीमित व्यक्तिहरूलाई चाहिँ हामीले क्लास दिन चाहिँ भर्खरै सुरु गरेका हो। अगाडि हामीले बन्दै गरेको ठप्प रूपमा बन्द गरेका थियौँ, भर्खर भर्खर हामीले सुरुवात गरेका छौँ। अब त्यसमा पनि पूर्ण रूपमा सावधानी अपनाउनु पर्नेछ। सावधानी अपनाएर चाहिँ परीक्षा चाहिँ अब के हो चाहिँ परीक्षण दिने कार्य चाहिँ भइरहेको छ हजुरको।
हस्।
Thank you, thank you.
कलङ्कीबाट करिब 4.5 किलोमिटरमा पर्दछ यो। यो चाहिँ हाइवेमा नै जोडिएको जग्गामा हामीले अहिले सञ्चालन गरिरहेका छौँ। यो भेइकल एकेडेमी एन्ड रिसर्च सेन्टर हामी 6जना यही चन्द्रगिरीका स्थानीय युवाहरू मिलेर सञ्चालन गरिरहेका छौँ। विगत 2 वर्षदेखि यहाँ ट्रायल सञ्चालन पनि भइरहेको छ। साथै यहाँ दैनिक रूपमा 2 पाङ्ग्रे, 4 पाङ्ग्रे र 6 पाङ्ग्रे सवारी साधनहरूको परीक्षण पनि हामी परीक्षण पनि दिइरहेका छौँ र परीक्षार्थीहरू पनि अहिले यो कोरोनाको बावजुद पनि मनज्ञ परीक्षार्थीहरू आफ्नो सेफ्टी अपनाएर हामीले सकेसम्म सेफ्टी अपनाउन कोसिस गरिरहेका छौँ र यसरी सेफ्टी अपनाएर पनि हामीले 1 महिनाको, 15 दिनको र 7 दिनको कोर्सहरू गराइरहेका छौँ, ताकि भोलिको दिनमा नेपाल सरकारले ट्रायल खोल्ने बित्तिकै उहाँहरूलाई ट्रायल परीक्षामा भाग लिन सजिलो होस् भन्ने हेतुले अहिले परीक्षार्थीहरू पनि आइरहनु भएको छ। र लकडाउन, लामो लकडाउनको बावजुद मान्छेहरूलाई घरमा बस्दा बस्दा के गर्ने त भन्दाखेरि यो परीक्षण पनि हाम्रो जुन सेफ्टी अपनाएर हामीले परीक्षण दिइरहेका छौँ, त्यो सेफ्टी देखेर नै उहाँहरू परीक्षार्थीहरू केही मात्रामा आएर यहाँ परीक्षण लिइरहनु भएको छ। र यो समय पनि सायद व्यक्तिहरूको लागि एउटा सदुपयोग गर्ने समय पनि जस्तो लाग्दछ होइन। र यसरी परीक्षार्थीहरू दैनिक रूपमा परीक्षण लिएर पनि रहनु भएको छ। र
त्यो अनि कतिजनाले तालिम दिइरहनु भएको छ? 4 पाङ्ग्रेमा, 2 पाङ्ग्रेमा,
हाम्रो चार पाङ्ग्रेमा चाहिँ नि हामीले करिब 15-16 जना कर्मचारीहरू चाहिँ नि अरू समयमा, अहिले कोरोनाको समयमा नभनौँ, कोरोनाको समयमा हामीले सीमित सङ्ख्यामा मात्रै राखेका छौँ, किनभने एउटा सेफ्टी फर्स्ट हो होइन। त्यसको लागि हामीले सीमित कर्मचारी राखेका छौँ भने हिजोको दिनमा 15-16 जना हामीका चार पाङ्ग्रे गाडी सवारी साधन चलाउने व्यक्तिहरू हुन्थ्यो, स्टाफहरू हुन्थ्यो भने त्यस्तै गरी दुई पाङ्ग्रेमा पनि 15-16 जना कर्मचारीहरू हुन्थ्यो। त्यस्तै गरी अन्य प्रशासनिक गरेर करिब 40 जना कर्मचारी सेवा दिइरहनु भएको थियो यहाँ चाहिँ।
अनि गाडीहरू र मोटरसाइकलहरू कति जति राख्नु भएको छ सिकाउनको लागि?
हामीसँग ट्रायलको लागि 8वटा 19 मोडलको गाडी, लेटेस्ट गाडी सरकारले मागेको, त्यो बेलामा हामीले जब टेन्डर हामीले हालेको थियौँ त्यो बेलामा चाहिँ नि नयाँ गाडी चाहिन्छ भन्ने हेतुले हामीले 8वटा गाडी नयाँ खरिद गरेका छौँ भन्नेदेखि 2010 भन्दा मोडल माथिका दुईवटा मिनी गाडी र दुईवटा हेभी गाडी राखेका छौँ। त्यस्तै गरी करिब 18वटा 20वटा चाहिँ नि हामीसँग स्कुटी बाइकहरू सबै नयाँ बाइकहरू छ भने हाम्रो केही 12-13 मोडलको गाडीहरूबाट चाहिँ हामी जिरो लेभलको क्लासहरू दिनको लागि 12-13 मोडलका गाडीहरू 4-5वटा 6वटा गाडी व्यवस्थापन गरेका छौँ हामीले यसमा चाहिँ।
अनि यो जुन प्रशिक्षकहरू छन् नि, गाडी र मोटरसाइकल सिकाउनेहरू भनौँ, उहाँहरूको यो क्षमता, दक्षता, योग्यता कस्तो खालको छ? तालिम प्राप्त गर्नुभएको छ होला अथवा?
यस्तो हामीले यहाँ चाहिँ नि परीक्षण दिने परीक्षार्थीहरूलाई जसले प्रशिक्षण दिनुहुन्छ उहाँ कर्मचारी साथीहरू चाहिँ नि सबै राम्रा नै हुनुहुन्छ। उहाँ लामो समयदेखि यही ड्राइभिङ पेसामा नै सिकाएर आइरहनु भएका परीक्षार्थीहरूलाई प्रशिक्षार्थीहरू राखेका छौँ। र यहाँको जुन परीक्षार्थीहरूले सायद आजको दिनसम्म सिकेपछि लाइसेन्स ननिकाल्ने परीक्षार्थीहरू कमै हुनुहुन्छ होला यहाँ सायदै। हामीलाई चाहिँ यो यस्तो प्रकारको यो हामीले जुन प्रशिक्षण केन्द्र सञ्चालन गरेका छौँ, यसको कारणले गर्दा एक त दुर्घटनाहरू कमी हुने भयो। आजको दिनमा सिकेर अबको दिनमा सिकेर हामी ट्रायल पास गर्छौँ है भन्ने व्यक्तिहरूलाई भइसकेको एउटा भान भइसकेको छ। लगभग 70-80% सायद अहिले जनताहरू सिकेर नै लाइसेन्स लिनुमा उहाँहरूले जुन समय दिनुभएको छ राम्रो भएको छ। दैनिक रूपमा 30 दिनमा दिनको आधी घन्टा हामीले यदि परीक्षण गऱ्यौँ भने पक्कै पनि एउटा दक्ष चालक चाहिँ निस्किन्छ जस्तो हाम्रो लाग्छ। र यहाँहरूले देख्न सक्छ ठुलो फिल्ड छ, यहाँ हाम्रो हरेक प्रकारको फेसिलिटीहरू दिएका छौँ। त्यसले गर्दा परीक्षार्थीहरूलाई परीक्षा लिन पनि सजिलो भइरहेको छ। त्यस्तै गरी भन्नुहुन्छ भने सरकारले, जुन नेपाल सरकारले हामीले यति लगानी गरेर एउटा स्थानीय स्तरबाट हामीले आफ्नो व्यक्तिगत लगानी गरेर काम गरेका छौँ, यसलाई चाहिँ राज्य पक्षले अझ थप प्रोत्साहनको लागि हामीलाई हौसला दिनुपर्ने जस्तो लाग्छ। र यस्तो प्रशिक्षण केन्द्रहरू सायद यो नै हाम्रो नेपालको यति ठुलो एरियामा बनेको ट्रायल सेन्टर भनौँ वा परीक्षण केन्द्र भनौँ आजको समयसम्म नेपालमा छ जस्तो मलाई लाग्दैन। यसले चाहिँ यस्ता परीक्षण केन्द्रहरूलाई प्रोत्साहन गर्नुपर्छ। मैले जापानमा देखेको थिएँ, जापानमा प्राइभेट सेक्टरले नै लाइसेन्स रिकमेन्ड गरेर सरकारले दिने जस्तो लाइसेन्स पनि दिन पाउने रहेछ होइन। त्यस्तै गरी नेपालमा पनि किन त नसक्ने त? र यसरी मापदण्ड पुगेका ट्रायल सेन्टर मात्रै नभनौँ कि परीक्षण केन्द्र पनि अबको दिनमा प्रशिक्षण केन्द्र पनि मापदण्ड पुगेका प्रशिक्षण केन्द्र चाहिँ नि सरकारले प्रोत्साहन गर्नुपर्छ र राम्रा भएका प्रशिक्षण केन्द्रहरूको लाई चाहिँ सरकारले रिवार्ड गर्ने, सम्मान पनि गर्नुपर्छ, ताकि हामी जस्तो एउटा व्यवसायीहरूलाई चाहिँ नि यो काम गर्नको लागि प्रोत्साहन मिलोस् भन्ने म सरकारसँग अनुरोध गर्न चाहन्छु। र सरकारले यस्ता प्रशिक्षण केन्द्रहरूलाई प्रोत्साहनमा चाहिँ विशेष ध्यान र जोड दियोस् भन्ने भन्न चाहन्छु।
धन्यवाद।
48 साल पछाडि र अहिले झन्डै 77 सालको समयसम्ममा लगभग 29 वर्षको यातायातको यात्राको यहाँसम्म पुगेको जस्तो लाग्छ। र नेपालको भौगोलिक अवस्थामा पनि यातायातको बेगर नेपाल विकास हुन असम्भव छ र नेपाल झन् डाँडै काँडाले भरिएको देश, त्यसमाथि पनि कहिले के हुने, कहिले के हुने र व्यापक मात्रामा कहिले सवारी दुर्घटना हुने, कहिले के अवस्था आइपर्ने मध्येमा सक्षम चालक उत्पादन गर्न र गराउनको लागि र देशलाई काँचुली फेर्न र यातायात क्षेत्रबाट अग्रणी भूमिका खेल्नको लागि के कस्ता अपनाहरू गर्दाखेरि ठिक होला भन्ने आफूलाई जहिले पनि यस विषयमा चाहिँ सोचहरू आइराख्ने र त्यसै क्रममा मैले जुन 48 साल पछाडि लामो झन्डै 8, 10, 12 वर्षको पिरियडलाई सँगालेर 2060 सालमा मैले सम्पूर्ण नेपालमा भएका सम्पूर्ण ड्राइभिङ स्कुलहरूलाई पनि प्रतिबद्ध र सामेल गराएर चाहिँ नेपाल राष्ट्रिय ड्राइभिङ स्कुल सङ्घ गठन गरेर जसमा म केन्द्रीय अध्यक्षको रूपमा पनि कार्य गऱ्यौँ र त्यो कार्य गर्ने सिलसिलामा अन्य पनि जुन कार्यहरू अगाडि बढ्ने क्रममा 2063 सालतिर नेपालमा सवारी तथा यातायात व्यवस्थापन उच्च स्तरीय समितिमा पनि नेपाल सरकारको तर्फबाट झन्डै 2 वर्षको मैले चाहिँ उच्च स्तरीय समितिमा बसेर पनि काम गर्ने मौका पाएँ। मान्छे मृत्यु र यातायात क्षेत्रमा मान्छे मृत्यु हुँदाखेरि चाहिँ त्यसलाई ध्यान नदिने त्यो किसिमको कुराहरूलाई समेत मध्यनजर गरेर अनि हामीले यो सम्पूर्ण यातायात क्षेत्रका साथीहरू, त्यो मात्र नभइकन त्यसभित्रमा पनि जेन्युन साथीहरू र कोही साथीहरू लेखक, कोही साथीहरू अलिकति व्यापारी वर्गका अलि मिलेर हामीले दुई चारजना हामीले मिलेर चाहिँ एउटा युवाले यस्तो किसिमको एउटा नेपालमै चाहिँ ड्राइभिङ स्कुल एकाडेमी सञ्चालन गरौँ, जसको एकाडेमिक कारणले यहाँभित्रमा ट्रायल दिने जुन गाडी सिकारुलाई नरम मात्र बनाउने सवालको कुरा मात्र नहोस् र यहाँबाट उत्पादन गरेका देश राष्ट्रलाई मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रलाई नै एक किसिमको टेवा पुर्याउन सकिन्छ र अरू ब्याङ्कको पनि ब्याङ्क भन्ने जस्तै अरू ड्राइभिङ स्कुलको पनि ड्राइभिङ स्कुलको रूपमा हामीले यसलाई परिमार्जन गरेर भेइकल एकेडेमी एन्ड रिसर्च सेन्टरको रूपमा हामीले ल्याएका छौँ। र यो वास्तविकता मैले अघि पनि तपाईँलाई हल्का मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल सेना पनि तालिम गाडी त चलाउन आउँछ तर अन्तर्राष्ट्रिय उनीहरू बाहिर विदेशमा गएर विभिन्न युएनदेखि अनेक कार्यमा गर्न थालेको कस्तो किसिमको तालिम आवश्यक छ, लाइसेन्स भएको तर गाडी चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ चलाउन कस्तो चाहिन्छ भन्ने कुरालाई समेत मध्यनजर गरेर हामीले चाहिँ यो सुरु गरेका छौँ। यति मात्र नभइकन तपाईँलाई यो पनि जानकारी गरौँ, यति मात्र नभइकन अहिलेको अवस्थामा नेपालमा उपत्यका ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय र जुन भेइकल एकाडेमी, हामी सबैको यातायात क्षेत्रका दिग्गज व्यक्तित्वहरूले नै एक किसिमको राष्ट्रमा यो विकासको लागि मेरो पनि एक टेवा, यो विकासको लागि मेरो पनि एक सङ्कल्प भन्ने र विशेष गरी दुर्घटना हुनुमा हामी सबैको जुन एक कदम कथम कदाचित कसैबाट कमी कमजोरी भएको छ भने पनि एक पाइला अब अगाडि होइन पछाडि सोचेर विचार गरेर तर एक कदम होइन निरन्तर पाइला विकासको समृद्धिको बढाउनको लागि चाहिँ हामीले प्रयास गरेका छौँ जस्तो मलाई लाग्छ। आशा पनि छ, विश्वास पनि छ। माहौल जे जस्तो अवस्था भए पनि धैर्यता र साहसीले गरेको कार्यहरूको पहल र मेहनत राम्रै हुन्छ भन्ने कुरा यहाँका सम्पूर्ण साथीभाइहरू, पत्रकार बन्धुहरू, साथीहरू सम्पूर्णले यहाँ आएर उपस्थित भइसके पछाडि यहाँको रमणीय वातावरण, यहाँको चाहिँ अनुभव र यहाँको भएका सबै कुराहरूसँग लिएर हामीले राम्रै किसिमको पाएको छ जस्तो पनि मलाई लागिरहेछ। यति मात्र नभइकन अब साँच्चै देशलाई विकास गर्ने, दुर्घटना कम मात्र होइन, यो एउटा चाहिँ दुर्घटना रहित विकास गर्नको लागि भेइकल एकाडेमीले चाहिँ एकदम अगाडि बढेकै छ र यसमध्येमा सबै साथीभाइहरूको सर साथ सहयोग पनि चाहिएको छ। बरु आफू एक कदम पछाडि बसेर भए पनि सेवा गर्नको लागि तयार छ भन्ने कुराहरू पनि देखाएको छ। यहाँ अहिले तपाईँले देख्न सक्नुहुन्छ नेपाल सरकारको ट्रायलको मात्र होइन, देशको भौगोलिक अवस्थालाई सबै मध्यनजर गरेर उकालो ओह्रालो मात्र होइन, गाडी रोक्न र उठाउनु ठुलो कुरा होइन, तर गन्तव्यसम्म साधारण तरिका होइन, खसिलो मुद्रामा पुर्याउन सकिन्छ कि सकिँदैन त्यो अहिलेको आवश्यकता छ जस्तो लाग्छ। हामीले यहाँ अहिले जुन चाहिँ के महिला के पुरुष के मतलब चाहिँ 20 वर्ष काटिएको 18 वर्ष काटिएकोहरूको अहिलेको आवश्यकता मध्यनजर विचार गरेर पनि हामीले यी किसिमका कार्यहरूलाई तयार गरेका छौँ। अहिले अटोको जमाना हो। अटो भनेको भन्नाले अहिले मान्छेहरू हिँड्नु मात्र कुरा होइन, यातायातलाई प्रयोग गर्ने कुरामा यातायातलाई सही तरिकाले प्रयोग दुरुपयोग हुन नदिन सही व्यक्तिले चलाउनुपर्छ। एक परिवारभित्रमा पनि अहिले के पुरुष के महिला के छोरा के छोरी के दाजुभाइ सबैले चाहिँ चलाउनुपर्छ, तर राम्रो तरिकाले चलाएपछि मात्र तपाईँ आफू मात्र सक्षम हुने होइन, आफू मात्र दुर्घटना रहित बच्नु होइन र सबैलाई पनि बचाउन पनि अहिलेको आवश्यकता जस्तो गरेर हामी चलाइरहेको छौँ, हामीले सुरु गरिरहेछौँ। यसमा हाम्रो साथीभाइको टिम सबैको राम्रै छ जस्तो मलाई लाग्छ। धन्यवाद।